पछिल्लो समय कृषिमा आधुनिक प्रविधि भित्रिँदै जाँदा खेती प्रणाली पनि फेरिँदै गएको छ। पहिले पहिले धान भित्र्याउने बेला गोरुले दाइँ लगाउने चलन थियो, तर पछिल्लो समय थ्रेसर लगाएर धान भित्र्याउने चलन बढिरहेको छ। सम्म फाँट र तराई क्षेत्रमा थ्रेसर लगाउने भए पनि ग्रामीण क्षेत्र र दूरदराजमा धान चुट्ने, परालमा गोरु लगाएर माड्ने, धान बताउने गरिन्छ। पोखरा पर्यटन परिषदले पोखरा 23 मार्कीको फेवाफाटमा पुरानै शैली अपनाएर दाइँ महोत्सव सम्पन्न गरेको छ। पोखरा सबै मौसमका लागि भन्ने नाराका साथ पर्यटनको राजधानी पोखरामा दाइँ महोत्सव गरिएको हो।
दाइँ पनि एउटा हाम्रो कृषि पेसा भएको हुनाले यो हार्भेस्टिङ कसरी हुन्छ त भनेर नयाँ पुस्ता विदेशीसम्मको लागि यो इन्ट्रोडक्सन गर्नको लागि यो आज हामीले यो दाइँ महोत्सव राखेका छौँ। यसले अवश्य पनि नयाँ पुस्तालाई पनि परम्परागत दाइँ कसरी हुँदो रहेछ भन्ने खालको देख्छ भने अर्को कुरा अहिले नासिँदै गएको यो खेतीयोग्य जग्गाहरू, यो ठाउँ भनेको अहिलेको फेवाफाँट भनेको यो जेठो बुढोको एउटा उत्पादन हुने ठुलो थलोको रूपमा रहेको हुनाले जेठो बुढोलाई पनि संरक्षण अनि यो युवा पुस्तालाई पनि यो बारे जानकारी दिनको लागि यो आयोजना गरेको।
अफ सिजनमा पर्यटन आकर्षित गर्न विभिन्न इभेन्ट आयोजना गर्दै आएका पोखराका पर्यटन व्यवसायीले कृषि र पर्यटनलाई सँगसँगै लैजानका लागि दाइँ महोत्सव गरेको बताएका छन्। असारमा लगाएको खेती परम्परागत शैलीमा दाइँ गरी भित्राउने कार्यलाई नयाँ पुस्ता एवं विदेशी पर्यटकका लागि जानकारी दिन महोत्सव सफल भएको आयोजकको दावी छ। महोत्सवको गण्डकी प्रदेश उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयका सचिव कुमान सिंह गुरुङले पर्यटन प्रवर्धन गर्न यस्ता खाले महोत्सव आवश्यक रहेको बताउनु भएको छ। अर्को वर्षदेखि क्यालेन्डरमै राखेर महोत्सवको तयारी गरिने पनि उहाँले बताउनु भएको छ।
नयाँ वर्ष अर्को वर्ष गर्दाखेरि हामी विभिन्न तरिकाले गर्न सकिन्छ होला। र मैले चाहिँ अब पर्यटन मन्त्रालयको तर्फबाट यो कार्यक्रम चाहिँ मैले क्यालेन्डरमा राखेर गर्नुपर्छ भन्ने चाहिँ रोपाइँलाई पनि क्यालेन्डरमा राख्ने अनि के त यो दाइँ महोत्सवलाई पनि क्यालेन्डरमा राखेर त्यहाँ गर्ने।
नयाँ पुस्तालाई धान बोरामा होइन खेतमा फल्छ भन्ने सिकाउन महोत्सवले टेवा पुर्याउने अपेक्षा आयोजकको छ। पोखरा महानगरपालिकाले पनि प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्दै आएको जनाएको छ। महानगरले हलगोरु पाल्ने किसानलाई यस वर्ष नगद 10,000 दिने नीति समेत ल्याएको छ।
कृषिको उत्पादन, प्रशोधन र कृषकलाई हौसला दिने काम चाहिँ भएको छ। यसको लागि अब जस्तो गोरुहरू आवश्यक पर्छ, गोरुले जुन किसिमको चुट्न हरेक ठाउँ ठाउँ भित्रभित्र चाहिँ धान रोप्नुहुन्छ, यो प्रशोधन गर्ने कार्यमा गोरुको उपयोग हुन्छ। अहिले महानगरपालिकाले यो गोरु पाल्ने कृषकहरूलाई पनि उहाँहरूलाई पनि प्रोत्साहन दिनुपर्छ भनेर हामीले 10,000को दरले सहयोग गर्ने गरी हामीले सार्वजनिक सूचना निकालेका थियौँ। लगभग 600 हल गोरु पोखरा महानगरपालिकामा त्यति हल गोरु पालेको भनेर हामीसँग आवेदन आएर लगभग हामीले 90% जति अनुगमन गरेर सकिसक्यौँ। अधिकांश गोरु 580 हल गोरु त हामीसँग भइसकेको अवस्था छ।
पोखरा महानगरपालिकामा यस वर्ष 11,250 हेक्टरमा धान खेती गरिएको छ। यस वर्ष जेठो बुढो धानको उत्पादनमा ह्रास आए पनि अन्य धानको उत्पादन बढेको छ। पोखरामा 40,000 मेट्रिक टन धान उत्पादन भएको छ। पोखरा महानगरपालिका भित्रका खेतीयोग्य जमिनको खण्डीकरणले उत्पादन क्षेत्र घट्दै गएका बेला यसको जगेर्ना गर्न दाइँ महोत्सव सफल रहनेछ। सागरराज तिमिल्सिना, पोखरा।